जसलाई अक्षरातीत, जसलाई उत्तम पुरुष भनेर भनिएको छ। क्षर भनेको नाश हुनेवाला, अक्षर भनेको अविनाशी, अनि अक्षरभन्दा पनि पर जो बस्नुहुन्छ उहाँलाई अक्षरातीत भनिन्छ, जसलाई उत्तम पुरुष पनि भनिन्छ। हो, त्यो कुरा हो जुन 84 लाख योजनको विस्तारवाला जुन तपाईँले कुरा गर्नुभयो, त्यो अखण्ड अविनाशी त्यो शाश्वत परमधाम कस्तो छ त भन्दा बडा विशाल छ। त्यो विशाल परमधाम कस्तो छ त भन्दा पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यसरी परमधामको शास्त्रको द्वारा श्रीजीले यहाँ हरिजी व्यासलाई बडा मजासँग के गरिदिनु भयो भने सम्झाइदिनु भयो। तब उनको भित्रको अभिमान के भयो त भन्दाखेरि दूर दूर भयो, किनभने म जति जान्ने म जति ज्ञानी कोही छैन भन्ने वाला थियो। तर आज श्रीजीको अगाडि, उहाँको ज्ञानको अगाडि उनको पनि केही सामर्थ्य चले, किनभने तारतम्यले के गरिदिन्छ त भन्दा यो संसारदेखि परमधामसम्मको निरूपण गरिदिन्छ। तारतम ज्ञान हात कर दिन हो क्षीर नीरको निर्णय किन माया के हो ब्रह्म के हो, माया र ब्रह्मको निरूपण गरिदिन्छ हैन। तारतम्यद्वारा नै के हुन्छ त भन्दाखेरि यो विराट स्वरूपको तपाईँ हामीलाई ज्ञान हुन्छ नि हैन। हामी कहाँ छौँ अनि हाम्रो आत्मा अखण्ड अविनाशी परमधाम त्यो कहाँ छ भने विराटद्वारा सबै कुरो प्रष्ट हुन्छ नि त। यो तारतम्यद्वारा प्राप्त हुने गर्दा, किनभने हरजी व्यासमा तारतम्य छैन, बिना तारतम्य त्यो अक्षरातीतको भेद खुल्न सक्दैन। यस कारणले यहाँनिर श्रीजीले सबै शास्त्रको सारहरूलाई दिएर हरजी व्यासलाई खुब मजाले सम्झाइदिनु भयो। अब त के भन्न थाके, कै गुलर लगे दरखतको तामे जीव बेसुमार। हे महाराज, त्यो एउटा डुम्री भन्ने फल हुन्छ नि, थाहा छ तपाईँहरूलाई? जान्नुभएको छ नि डुम्री भन्ने थाहा छ नि होइन? डुम्रीको दाना हुन्छ नि, त्यो कतिजनालाई थाहा छ, कसैलाई थाहा छैन होला। त्यो डुम्रीको भित्र के हुन्छ भने त्यो भित्र एक खालेमा त्यो रस भरिएको हुन्छ, मह जस्तो भरिएको हुन्छ, एक खाले हुन्छ त्यो त्यसमा पनि दुई खाले हुन्छ, भाले पोथी भन्ने हुन्छ। त्यो डुम्रीको दानाभित्र एउटा एक खालेमा त्यहाँ भुसुनाहरू हुन्छ होइन, जतिवटा तोड्नुहुन्छ त्यहाँभित्र के हुन्छ, भुसुनाहरू हुन्छ होइन। के भन्न थाले, कै गुलर लगे दरखतको तामेजी बेसुमार। एउटा गुलरको दानाभित्र, एउटा के डुम्रीको दानाभित्र भुसुना हुन्छ, अनि त्यो भित्रको भुसुनाले के भन्न ठान्छ अरे भने यो संसारकै सबैभन्दा मैनी हो भन्न ठान्छ अरे के। अनि अर्को त्यो दानाभित्रको भुसुनालाई उसले चिने हुँदैन, अनि आफैले आफैलाई के गर्छ त भन्दा मैनी ठुलो भन्न ठान्छ अरे त्यो भुसुनाले। कृष्ण कन्हैयालालले के अनि के भन्न थाले हरजी व्यास भन्नालाई, कै गुलर लगे दत्तको तामेजी बेसुमार। त्यस्तै गरी एउटा ब्रह्माण्डको एक ठाउँको एक स्थानको म ज्ञानी भन्ठान्थेँ, तर आज तपाईँको अगाडि मेरो ज्ञानको कुनै जोर चलेन। यसरी महामती प्राणनाथजी महाराजजीले हरजी व्यासलाई सम्झाएर यहाँनिर के गर्नुहुन्छ भने दुई प्रकरणहरूद्वारा श्रीजीले यहाँ सम्झाउनु भएको छ। बडा भाव छ यो दुई प्रकरणद्वारा। आउनुहोस् हामी पनि कसरी सम्झाउनु भयो हरजी व्यासलाई यो वाणीको प्रसङ्गद्वारा हामी बुझ्नेछौँ। आउनुहोस् दुई पङ्क्ति महामतीजीको यो वाणीलाई हामी गाउने कोसिस गरौँ। कृष्ण कन्हैया लाल की। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, यहाँबाट पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिना आप चीने पार ब्रह्म को, बिना आप चीने पार ब्रह्म को, कौन कहे मैं जानूं, कौन कहे मैं जानूं। पहले आप पहचानो रे साधु, पहले आप पहचानो साधु, पहले आप पहचानो। सबैले भावले यो वाणीको भावलाई नबुझे पनि बडा मिठो वाणी छ, यसको अर्थ म गर्नेछु। सबैले ताली बजाएर गाउनु होला। पीछे ढूंढो घर।
तो मिल मोहल रच्यो है, पांच तत्व मिल मोहल रच्यो है, अंतरिक्ष क्यों अटकानो, अंतरिक्ष क्यों अटकानो। या के आसपास अटकाना है, या के आसपास अटकावना है, तुम जाग के शमसे भानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो साधु, पहले आप पहचानो। सबैले ताली बजाउँदै। बोले चाले पर कोही न पहचाने, परखत नहीं परखानो। बोले चाले पर कोही न पहचाने, परखत नहीं परखानो। महामत कहे माहे पार को जोगे, महामत कहे माहे पार को जोगे, तब जाए आप उलझानो। पहले आप रे साधु, पहले आप साधु, पहले आप पहचानो साधु, पहले आप पहचानो। कृष्ण कन्हैया लाल की। हरजी व्यास भने साधु हे।